झारदा सेवानि, आज फेरि पनि हजुर समक्ष म राई भाषा ट्युटोरियलको तेस्रो पाठ लिएर उपस्थित छु है। र हजुरहरूलाई यो तेस्रो पाठमा तपाईहरूलाई फेरि स्वागत जनाउन चाहन्छु। र तपाईहरूलाई आजको यो पाठ सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई फेरि पनि म यो मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्छ, यसमा तपाईहरूको कमेन्ट, सेयर तपाईहरूले गरिदिनुहोस् अनि यसमा सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईहरूको यो सब्सक्राइब अनि सेयर र कमेन्टले नै अघिल्लो अन्य अन्य भिडियोहरू बनाउने मलाई ऊर्जा मिल्नेछ भन्ने कुरा म विश्वस्त छु है। र आज हामीले क्रियासँग जोडेर है दुई शब्दको वाक्यहरू बनाउने हामीले अस्ति निर्णय लिइसकेको छौँ। र यस भिडियोमा तपाईहरूलाई सबैभन्दा पहिला दुङमा मुया है, दुङमा क्रियालाई जोडेर तपाईहरूलाई छोटो छोटो सेन्टेन्सहरू, वाक्यहरू कसरी बनिन्छ भन्ने कुरामा तपाईहरूलाई यो भिडियो प्रस्तुत छ। यहाँ अब हेर्नुहोस् तपाईहरूले, यहाँ सबैभन्दा माथि छ यो दुङमा। दुङमा भनेको पिउनु हो है। अस्ति हामीले पिउनु पढेको छौँ। तर अब म पिउँछु भन्दाखेरि कसरी यसलाई बनाउने भन्दाखेरि चाहिँ तपाईँले अब यहाँनिर हेर्नुहोस्, यो दुङमा भइगयो। दुङमामा यहाँनिर मैले बक्स दिएको छु। यो दुङमाको, यो दुङमासँग यो मा, यो दुङमा मूल क्रिया भयो। मूल क्रियाको यो मा चाहिँ हामीले हटाउने। त्यहाँदेखि मूल क्रिया हटाएपछि त्यसको मूल क्रियामा त्यो मा हटाएपछि माको ठाउँमा चाहिँ तपाईँले यो ङा थप्ने कुरा छ। ङा यहाँ मैले एडेड गरेको छु। र अनि यो ङा र यो मूल क्रिया दुङ मिलेर चाहिँ दुङ ङा भएर यहाँनिर देखाएको छ हो। यो देखेको छ तपाईँ, दुङ जोक र ङा, दुङ ङा। त्यसरी नै म पिउँछु भनेर चाहिँ अङ्का दुङा। त्यसले गर्दाखेरि तपाईँहरूले यो नयाँ ङा, यो तपाईँले रेड रेड देख्नुहुँदैछ रातो कलरमा, यो अलग्गै मैले छुट्याइदिएको छु तपाईँहरूलाई यो थपिएको कुराहरू। यसमा पछाडि त अब भविष्यमा तपाईँहरूलाई बृहत रूपमा यो सबै कुरा जान्नुहुनेछ। तर तपाईँहरूलाई अहिले अलिकति यसलाई राम्रोसँगले तपाईँहरूलाई सेट नभएसम्म, तपाईँहरूलाई यो शब्दहरूसँग तपाईँ राम्रोसँग नझेम्मीसम्म चाहिँ तपाईँहरूलाई यो कुरा तपाईँले हेरी मात्रै राख्नुहोस्, पछाडि जान्नुहुनेछ। अनि यो तपाईँले अन्डरलाइन गरेको चाहिँ एउटै शब्द भनिएको हो, किनभने अलिक छुट्याएर तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ छुट्याइदिएको छु। यस विषयमा तल नोटमा पनि लेखेको छु, तपाईँले नोटमा पनि तपाईँले हेर्नुहोला है। अनि तपाईँहरूले आजको विशेष गरी भिडियोमा चाहिँ तपाईँको यो छोटो भइरहेको छ, तपाईँको यो के परे छोटो पनि गर्ने, अनि यो आजको तपाईँको यो अलिक अक्षर मसिनो गर्नुपर्ने भयो, यो तपाईँको बक्स बक्स बनाएर सेन्टेन्स बनाउँदाखेरि। अनि तपाईँहरूलाई अलिक कन्ट्रास्ट दिनुको लागि यो कलरफुल गर्ने हुँदाखेरि चाहिँ अलिकति मधुरो आएछ। अब अर्को पालिदेखि चाहिँ फेरि म खालि ब्ल्याक एन्ड व्हाइटमा मात्रै गर्नु पऱ्यो भन्ने मैले सोचेँ है। तपाईँहरूलाई सायद अलिकति असुविधा हुन जान्छ कि भन्ने पनि लागेको छ। र पनि तपाईँहरूले निहालेर तपाईँहरूले हेरिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु म है। त्यसरी नै अङ्का दुङ्गा म पिउँछु है। अङ्काची दुङ्गाची हामी दुई पिउँछौँ। आनकानका दुङिनका, यो अलग रेड दिएको चाहिँ एडेड एडेड भनेर मैले लेखेको छु। तर यो लेख्दाखेरि चाहिँ हामीले शब्द एकै ठाउँ नै यो लगाएर लेख्नुपर्ने हुन्छ। त्यसै गर्दाखेरि मैले अन्डरलाइन दिएको छु, तपाईँहरूले यो बुझिदिनुहोस्। आनकानका दुङिनका हामीहरू पिउँछौँ। यसरी नै अब यो दोस्रो पुरुषमा खाना त दुङ, तिमी पिउँछौ, तपाईँ पिउनुहुन्छ अथवा हजुरहरू पिउनुहुन्छ पनि हुन्छ। खानाची त दुङची, तिमी दुई पिउँछौ, तपाईँ दुई पिउनुहुन्छ अथवा हजुर दुई पिउनुहुन्छ पनि हुन्छ। खानानिन दुङिन, तिमीहरू पिउँछौ, तपाईँहरू पिउनुहुन्छ अथवा हजुरहरू पिउनुहुन्छ पनि हुन्छ। त्यहाँदेखि ओ आ दुङ, यहाँ आ पनि आएको छ। आ भनेको चाहिँ ले हो, यहाँ त देखाएको छ मैले, राई भाषामा आ भनेको चाहिँ ले हो। जस्तै अब ओ दुङ मात्रै भने चाहिँ यो अथवा यिनी पिउँछ मात्रै भयो, तर अब ओ आ दुङ भने चाहिँ यिनीले पिउँछ भने राम्रो सुनिने भएर आ, किनभने सेन्टेन्सको अवस्था अनुसार यो कारक अव्ययहरू जोडिने कुरा हुन्छ। तपाईँहरूले अब यो जान्नुभएको कुरा हो। ओ आ दुङ यिनीले पिउँछन्, मो आ दुङ तिनीले पिउँछन्, खो आ दुङ उनीले पिउँछन्। त्यसरी नै ओची आ दुङची यिनी दुईले पिउँछन्, मोची आ दुङची तिनी दुईले पिउँछन्, खोची आ दुङची उनीले पिउँछन्। त्यसरी नै ओकोची आ म दुङ, यहाँ फेरि म आएको छ।
यो एड भएको छ, एडेड यसरी ची यहाँ लागेको छ, यहाँ एड भएको छ यो म। अब यो म के रहेछ भनेर भन्नुपर्दाखेरि चाहिँ म चाहिँ थर्ड पर्सनको प्लुरल मार्कर हो यो। तपाईँहरूले पछि राम्रोसँग बुझ्नुहुन्छ। अहिले तपाईँहरूले बुझेर तपाईँले यो चाहिँ अब माइन्डसेटमा यसलाई योसँग, यो शब्दहरूसँग तपाईँले झ्यामिने, यसलाई परिचित हुने तपाईँहरू कोसिस गर्नुहोस्। ओ को चिया म दुङ, यिनीहरूले पिउँछन्। मोको चिया म दुङ, तिनीहरूले पिउँछन्। खोको चिया म दुङ, उनीहरूले पिउँछन् है भनेर यसरी भनेको छ। यो भयो तपाईँको खालि दुङमा मुयाको मात्रै भएको छ। अब तपाईँहरूलाई अर्को छ दोस्रोमा, यो थर्ड लेसनको सेकेन्ड स्टाइलका पेजमा छ तपाईँको। यो हेर्नुहोस्, यो पमा दिनुको पनि हेर्नुहोस् तपाईँहरूले, पमाको यहाँ छ तपाईँको यो। त्यसरी नै छ अङ्का, अङ्का, पङ्गा, अङ्काची, पङ्गाची, आन्कनका, पविनका भनेको म दिन्छु होइन, हामी दुई दिन्छौँ, हामीहरू दिन्छौँ। खाना तप तिमीले दिन्छौ, हजुरले दिन्छौ अथवा तपाईँले दिनुहुन्छ। खाना चिया तपची तिमी दुईले दिन्छौ, तपाईँ दुईले दिनुहुन्छ अथवा हजुरले दिनुहुन्छ, हजुर दुईले दिनुहुन्छ। खाना निन आ त पविन तिमीले दिन्छौ, तिमीहरूले दिन्छौ वा तपाईँहरूले दिनुहुन्छ अथवा हजुरहरूले दिनुहुन्छ हुन्छ। त्यसरी नै ओ आ प यिनीले दिन्छन्, मो आ प तिनीले दिन्छन्, खो आ प उनीले दिन्छन्। त्यसरी नै ओ चिया पछि ती दुईले दिन्छन्, मो चिया पछि तिनी दुईले दिन्छन्, खो ची आ पछि उनीहरूले दिन्छन्, ओको चिया म प यिनीहरूले दिन्छन्, मोको ची आ म प तिनीहरूले दिन्छन्, खोको चिया म प उनीहरूले दिन्छन्। यसरी नै अरू अरू क्रियाको पनि यसरी नै बनिन्छ। त्यसले गर्दाखेरि अब फेरि अर्को यो पमा दिनु क्रियाको भयो, तपाईँहरूले अर्को भाङमा क्रियाको पनि छ। तपाईँहरूले यसको स्क्रिनसट लिनुहोस्, तपाईँहरूलाई यो स्टिलमा यसरी राखेर है तपाईँहरूले स्क्रिनसट लिनुहोस्। त्यहाँदेखि अब अर्को छ तपाईँको, यसमा फेरि मैले तिनवटा क्रियाको चाहिँ मैले बनाएँ र तपाईँहरूलाई मैले दिन सकेको छु आज। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ भाङमा सेम छ, तपाईँहरूले हेर्नुहोस्। अनि हाम्रो यो बनाउँदाखेरि चाहिँ तपाईँको अब यसको पनि तपाईँहरूले स्क्रिनसट लिइराख्न सक्नुहुन्छ, लिएर तपाईँले सार्न सक्नुहुन्छ। तपाईँहरूको रूप एउटै हुन्छ। हेर्नुहोस् यहाँनिर, या अब यहाँ ङा आयो भने यहाँ अब यो दिनुमा म दिन्छु भन्दा ङा आउँछ, यहाँ पकाउँछु भन्दा पनि ङा नै आयो। त्यसरी नै अब यहाँनिर पङ्गाची, यहाँ फेरि भाङची, आन्कान्का पविनका आयो लास्टमा, यहाँ फेरि भाङसिनका भनेर यसरी आउँछ। यसको रूप एउटै हुन्छ। तपाईँहरूले त्यो अलग अलग तिनैवटा स्क्रिनसट राखेर तपाईँहरूले त्यसलाई तुलना गरेर हेर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, बुझ्न सक्नुहुन्छ। र आजको लागि यो मेरो तेस्रो लेसनबाट बिदा लिन चाहन्छु। आलाङनी।